सम्पूर्णमा नमस्कार तथा शुभ बिहानी। हामी यति बेला सत्यवती गाउँपालिका 6 ढाब जुन हाम्रो जन्म घरमा छौँ र यो पछाडिको देख्न सक्नुहुन्छ जहाँ मेरो जन्म भएको थियो, सोही घरमा आज हाम्रो बिजया दशमी 2082 को कार्यक्रम हुँदैछ र यहाँ के के भइरहेको छ म बिस्तारै देखाउने छु तपाईँहरूलाई। यहाँ चाहिँ हाम्रो प्याज लसुन र पकाउने कार्यक्रम भइरहेको छ। यहाँ ठुलो बुवाले निरन्तर मेहनत गरिरहनु भएको छ। यता हाम्रो सम्पूर्ण पारिवारिक सदस्यहरू एक आपसमा छलफल गर्ने, सल्लाह गर्ने, दसैँलाई कसरी चाहिँ भव्य बनाउन सकिन्छ भनेर विस्तृत छलफलमा लाग्नुभएको छ। आफ्ना वर्षौँदेखिका कुराहरू साटासाट गर्दै पारिवारिक सम्बन्धलाई चाहिँ अझै प्रगाढ बनाइरहेको अवस्था चाहिँ यहाँबाट देख्न सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ काँक्राको, पहाडिया लोकल काँक्राको खल्पी अचारको लागि चाहिँ यहाँ विशेष तयारी हुँदैछ। हाम्रो गीता आन्टीले, दुर्गी आन्टीले, सुरक्षाले, यता हाम्रो भाउजूले चाहिँ निरन्तर यही सब्जीको तयारी हुँदैछ, अचारको तयारी हुँदैछ। यता हामीले नयाँ भाउजूले टक्क पकाउँदै हुनुहुन्छ। यता हाम्रो गीता आन्टी। ल आमा के छ, के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँ?
भगवानको बत्ती बाल्न लागेको छु भाइ।
एकदम। ल ल यता हाम्रो कान्छी आन्टी। ल यहाँ हाम्रो घरमा चाहिँ सबैजना भ्लगरहरू छौँ, सबैको युट्युब च्यानलमा चाहिँ भिडियो आउँछ, सबैजनाले ल ह्याप्पी दसैँ सबैजनाले हेरिदिनु होला। अब के के पाक्छ म सबै देखाउँदै जानेछु, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हाम्रो टिका ग्रहण भइरहेको छ। यता हाम्रो बुवा हुनुहुन्छ। बुवा के छ आज विजया दशमीको तयारी?
नारायण हरि नारायण हरि नारायण हरि।
हामी हिजो साँझ चाहिँ जुनिया भयरकोट देवीको दर्शनका लागि कालो बोको लिएर चाहिँ गएका थियौँ। हाम्रो कृष्ण अङ्कलले चाहिँ आयोजना गरेको सो कार्यक्रममा देवी प्रसादी चाहिँ आज विजया दशमीको अवसरमा यहाँ देवी प्रसादी चाहिँ सबैलाई बाँडफाँड गर्ने कार्यक्रम रहेको छ।
मासु नअट्ने भाँडो रहेछ। अट्छ अट्छ, त्यति त अटाउँछ।
घरमा चाहिँ चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी, कहिले काहीँ भइहाल्छ गडबडी। घरमा चाहिँ चिटिक्क परेकी पियारी, घरमा चाहिँ चिटिक्क परेकी पियारी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी, तैपनि कहिले काहीँ भइहाल्छ गडबडी।
चिटिक यस्तो के
ल है, अब चाहिँ हाम्रो टिकाको तयारी हुँदैछ। सबैजना नयाँ कपडा लगाएर सबै चिरिचट्ट परिसक्नु भएको छ। यता हाम्रो तयारी हुँदैछ, फोटो खिच्ने कार्यक्रमहरू चलिरहेको छ। सबैजना एकदम ब्युटिफुल, ह्यान्डसम, सर्लक्क सबैका नयाँ कपडा, सबैका नयाँ चाहिँ पहिरनहरू सजिएका छन्। सबैजना धपधपी बलेको स्थिति देख्न सक्नुहुन्छ। आमाहरू उता आन्टीहरू आउँदै हुनुहुन्छ। यता हाम्रो बुवा बसिसक्नु भएको छ। यता हाम्रो यहाँ सजावट गरिएको छ। यहाँ टिका जमरा आजको विशेष दिन बिजया दशमी 2082 को पावन अवसरमा हाम्रो पिता श्री नन्दराम भण्डारीज्यूले भगवानलाई सम्झिएर चाहिँ आफ्नो मन्त्र पूजा गर्दै हुनुहुन्छ। र यता फोटो खिच्ने, परदेशीका आफ्ना सन्तानहरूसँग भिडियो कलमा झुम्ने काम पनि चलिरहेको छ। यता चाहिँ अब जुत्ता लगाउने लगायतका कामहरू सम्पन्न हुँदैछन्। दसैँको कार्यक्रमहरू निकै अब सुरु हुन लागिसकेको छ। सबैजना टिका लगाउनको लागि, आशीर्वाद लिनको लागि, जमरा लगाउनको लागि आतुर हुनुहुन्छ सबैजनाहरू। शुभ बिजया दशमीको पावन अवसरमा कुन्कोटे परिवार, अझ विशेष नन्दराम परिवारको तर्फबाट यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्णमा बिजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामीले यति बेला भनिरहेका छौँ, यता अनलाइनमा हेरेर चाहिँ टीका लगाइदिने कार्यक्रम पनि यहाँ सुरुवात भइसकेको छ। हजुरबुवाले चाहिँ पलाँतीलाई चाहिँ पहिलो पलाँतीलाई चाहिँ अब चाहिँ टीका र आशीर्वाद दिने कार्यक्रम सुरु भएसँगै चाहिँ यहाँ दसैँको माहौलले थप रौनक छाएको छ। सबैजना उल्लासमय मुद्रामा हुनुहुन्छ, यहाँहरूले देख्न सक्नुहुनेछ। दसैँको माहौल तातिसकेको छ। कुन्कोटे परिवार, नन्दराम परिवारहरू एकदम टिकाको लागि उत्साहित हुनुहुन्छ। यहाँ प्रदेशमा भएको पलाँतीको लागि हाम्रो बुवाले टिका लगाइदिँदै हुनुहुन्छ। यति बेला हजुरबुवा हजुरआमाहरूले टिका लगाएर विशेष तरिकाले हामीले बिजया दशमीलाई सम्पन्न गर्ने तर्खरमा छौँ। र हाम्रो टिका लगाउनको लागि सुरुमा
ठुलोबाट हो क्या?
अब त्यसपछि अब यहाँ कार्यक्रमहरू चलिरहेको छ। अब यहाँ बिस्तारै बिस्तारै चाहिँ दसैँको माहौल तात्दैछ। सबैजनाले तस्बिरहरू लिने एकदम आशीर्वाद दिने कार्यक्रमहरू धमाधम चलिरहेको छ। सबैजनाले यहाँ चाहिँ छलफल गर्दै हुनुहुन्छ। विशेष गरेर आज बिजया दशमी 2082 को पावन अवसरमा सम्पूर्ण नन्दराम परिवारहरूमा एकदम हर्षोल्लाससहित बिजया दशमी सुसम्पन्न गर्ने तयारी रहेको छ। विस्तृत जानकारीहरू आइरहेका छन्, तपाईँहरू भिडियो हेरिरहनुहोला। नन्दराम परिवारहरूमा यो जानकारी गराइन्छ कि यहाँ चाहिँ बिजया दशमी 2082 को पावन अवसरमा टीका कार्यक्रम, तस्बिर लिने कार्यक्रमहरू एकदम विशेष रूपमा अगाडि बढिरहेको छ। यहाँ बिजया दशमीको तयारी तीव्र रूपमा अगाडि बढेको छ। अब हामी लगत्तै बिजया दशमीको टीका कार्यक्रम शुभारम्भ गर्नेछौँ। यहाँहरू पल पलको अपडेटको लागि हेर्दै गर्नुहोला। नन्दराम भण्डारी परिवारको ग्रुप च्याटमा चाहिँ तपाईँहरू आबद्ध भइरहनुहोला। हामीले पल पलको अपडेट दिइरहनेछौँ। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रमहरू अगाडि बढिरहेको छ। हामी चाहिँ यति बेला सामूहिक तस्बिरको लागि यो हाम्रो 26 सदस्यीय नन्दराम परिवार चाहिँ आज उपस्थित छ। सबैले ह्याप्पी दसैँको लागि ह्याप्पी दसैँ ल है ह्याप्पी दसैँ।
आमाले र बाले दुइटाले सँगै लगाइदिनु पाउनुहुन्छ।
हाम्रो विजया दशमीको टिकाको सुरुवात भइसकेको छ। बुवाले आमालाई टिका लगाइदिएर बिजया दशमी 2082 को शुभारम्भ गर्नुभएको छ।
आशीर्वाद दिनु बुवा।
ल हामी यति बेला बुवाका हर्षका आँसुहरू देख्न सक्छौँ।
खै त पैसा, आमालाई पैसा।
ल पैसा दिनुहुन्छ कि अलिकति माया गरेर?
ए यो पनि दिनु न किला दिनु त हो, यो पनि दिनु।
ल ल बस हो ल ल। यहाँहरू हेर्न सक्नुहुन्छ हाम्रो बिजया दशमी कार्यक्रमको टिका जमरा निरन्तर रूपमा चलिरहेको छ। यति बेला इन्द्र अङ्कल र हाम्रो दुर्गा आन्टीले टिका ग्रहण गर्दै हुनुहुन्छ भने बाँकी उहाँभन्दा तलका जुन जुनियर व्यक्तिहरू हुनुहुन्छ उहाँ प्रतीक्षारत हुनुहुन्छ। म स्वयं पनि बिजया दशमीको टिकाको लागि प्रतीक्षारत छु। अब सबैजना हामी आतुर छौँ। यति बेला दसैँको माहौल जमेको छ। हामी 26 सदस्यीय चाहिँ घर परिवार घरका सदस्यहरू 26 जना चाहिँ यहाँ उपस्थित छौँ भने बाँकी हाम्रो प्रदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि विशेष सम्झना, बिजया दशमीको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामीले यति बेला बिजया दशमीको कार्यक्रमहरू भव्य भइरहेको जानकारी गराउँदछौँ।
नवदुर्गा माताले रक्षा गरून्, अरूभन्दा पनि रोगबाट मुक्ति पाइयोस्।
एकदम
सङ्लेका पनि जम्मै
जति पनि अटाउँछन् आशीर्वाद।
मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री सरस्वती नमस्तुते। जय तुम देवी चामुण्डे जय हो तरत्यारिणी जय सर्वगतो देवी कालरात्रि नमस्तुते। आउने दुर्गा
अगाडि जानु।
तिम्रो हो त्यो, तिम्रो मोबाइल हो।
लाइभ त
यस्तो हो कि लाइभ हेरेर खासै बस्दैनन् मान्छे। आज सबैको टिका लाउने बेला लाइभ हेरेर खासै बस्दैनन्। पछि एकैचोटि राम्रो कन्टेन्टको लागि अलिकति घाटा। मेरो त यो त के हो?
यो अक्षता चाहिँ दुर्गा माता अक्षता हो।
ल
प्रदान गरून्, रोग कहिले नलाओस्।
दुर्गा माताको चाहिँ यहाँ टिका जमरा बिजया दशमी 2082 नन्दराम परिवारको तर्फबाट भव्य रूपमा मनाउने कार्यक्रम चलिरहेको छ। टिका र आशीर्वाद लिने कार्यक्रम चाहिँ यति बेला हाम्रो कृष्ण अङ्कलले इन्द्र अङ्कलको हातबाट टिका थाप्दै हुनुहुन्छ र सम्पूर्ण नन्दराम सदस्यहरू बिजया दशमी टिकाको लागि एकदम उत्साहित छौँ र हामी आतुर पनि छौँ। हाम्रो पालो कति बेला आउला भनेर हामी पर्खिरहेका छौँ।
माया गरिछौ, अझ पनि गर्दै गरे।
माया गरेर बिर्सियो भए पनि सम्झने
हाम्रो सबैको नाति हो।
त्यसपछि
दुर्गा जयतम जयता मुन्डे जय भूता तिहारणी जय भित्र बस्न पाइयो।
होइन, घर पैसा पनि झ्याप्पै गर्ने, पञ्चबाजा बजार गर्ने,
ढिला नगर्ने।
ल म नाति भयो। ल ऐजन।
ओम जयन्ती मंगला काली शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते।
बिजया दशमी कार्यक्रम
श्री कृष्ण गोविन्द हरे हे नाथ नारायण वासुदेव।
हाम्रो भण्डारी निवास बिजया दशमी कार्यक्रम चलिरहेको छ।
अब दुर्गा माताले सदैव रक्षा गरून्, सुख शान्ति समृद्धि र आरोग्यताको कामना। बडा दसैँ 2082 को शुभकामना।
ल भएन, बस्नु। हाम्रो
सीता खै
मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा रात्रि स्वाहा नमस्ते जयन्ती देवी चामुण्डे जय भक्ततिहारिणी जय सर्वगते देवी कालरात्रि।
यसो स्थान दिउँ है।
धेरै भयो क्या यो भ्लगरहरू।
कन्टेन्ट क्रिएटर धेरै भयो यहाँ। अब चाहिँ दसैँको ह्याप्पी बर्थडेको लागि चाहिँ यति बेला हाम्रो माधव दाई र भाउजूले टिका ग्रहण गर्दै आशीर्वाद लिँदै हुनुहुन्छ।
असत्तारे सुन्छु के मन्त्र कुन्नी के असत्तारे
त्यो छोड चमार भने जस्तै हो क्या। हो दुर्गा दा पनि हो। पलान्ती नै जे भयो नि हुन्छ एकदम। हामीले भन्दा दाई भाउजूले सुने भयो क्या।
होइन, बाले लगाइदिनुहुन्छ कि
जय तुम चामुण्डे जय
सुरक्षा कवच चाहिँ
सुरक्षाका साथ अब टिका लाउँदैछु म। विशेष
उता
होइन, यहाँ मलाई नजिक चाहियो के।
हजुर अगाडि आउनु न के भयो त।
आयो दरण सुते श्रीयन्त सतरे सत्यान्त कुन्ती सुते विज्ञाने विदुरे भवति भवतां कीर्तिश्च नारायणी। आउने दुर्गा चाहिन हुन्, जाने दुर्गाले आशीर्वाद दिउन्, मन त्यता पो रोगत नलाओस्। अब त्यता पनि नाति देखेर त्यहाँबाट चाहिँ यसो हजुरबालाई बोलाउन जान्छु म। परेश।
अब जाने हो भन्ला हैन।
म दिनु छैन।
ओम नारायण हरि हरि।
मलाई दिएको, मलाई दिएको।
यो
अरू बाँकी अहिलेसम्म सुन्दै आएका आशीर्वादहरूलाई ऐजन ऐजन भन्दै त्यसपछि थप चाहिँ
पूर्ण रूपमा पालना
गर्दै
नारायण।
पत्रकार भएर
रवि लामे चाहिँ जेलमा नगए।
नलाइदिकन अरूले कहाँ लगाइए
मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा
बागन चलबल हो।
सर्वगते देवी कालरात्रि नमस्ते। तिमी के अरे सौगातको मात्रै सुरक्षा होइन, हामी सबैको सुरक्षा हो। हामी सबैलाई चाहिँ माया गर्यो, तिमी पनि सबैको चाहिँ प्यारी छौ। अब चाहिँ यो वैभव सधैँ कायम रहोस्, रोग नलागोस्, मनले चिताएको पुगोस्, अझै चाहिँ उच्च तहमा चाहिँ बढुवा भएको सुन्न पाइयोस्, भन्ने चाहिँ दुनियाँले सल्लो ठोकेको चाहिँ देख्न सुन्न पाइयोस्, छाती खुलियोस्,
अगाडि पछाडि सशस्त्र प्रहरी लिएर हिँड्न पाइयोस्।
ए
कुरा गर्ने पछि। अब सीता रानी
बा कहाँ हिँड्नु र?
सीताले राजाले लगाएपछि बल्ल
खोलेन।
मेरो पाला बा मुत्न जानु। ए
सेकेन्ड लास्ट होइन भाइ छ, मेरो पनि भाइ छ। त्यो अब हेर्न पाउनुहुन्न हजुरहरूले मलाई।
हजुर होइन, अझै टाइम लाग्छ भाउजू, एकैछिन। त्यहाँ सेता पहेँला टाइम बनाउनु पर्ने।
ए लगाइसक्यो लास्टमा यो
सेता अलरेडी ल्याउनु।
यसो चाहिँ यसो गरिदिएर उस गर्दै हुन्छ बिचरा।
हुन्छ।
लु छैन के
हो, त्यो बढुवा पनि मन्त्र पनि फुक्देऊ त।
आफै निकाल्नु त।
माथि गएको देख्न मन छ क्या अझै। यो त जस्ट सुरुवात मात्रै हो।
माधवहरूको पनि पालो आयो अब।
अनिता
फोटो त समीर भाइले यताबाट
फोटो यहीँ खिचे हान्ने हुन्छ, यहीँ फोटो खिचे त। खिचे खिचे त्यस्तो नै
लगाइसकेका पछि त
मन्त्र पड्केको त सुन्निएन।
ए मन भने सिक्रेट वाला मन्त्र
होइन, अघि त ठुलो मम्मी भन्ने सुने
हिँड्दैन होला नि।
अब अर्को ठुलो मम्मी भन्न के बुवा पनि बन्न पाइयो।
अनि मेसेन्जर फरवर्ड
यो शान्त भयो, हल्ला भएन। ल
गम्भीर मान्छे टिका लगाइदिएर
ल ल ल ल
बा हजुरबालाई बोलाउनु पर्यो, मेरो पालो मेरो।
ओम जयन्ती मंगला काली भद्रकाली कपाली।
यो किन कमरा हात पुस्ने रुमाल
रात्रि
हो, त्यो त मस्तै राख्नुपर्छ नि।
दुर्गा भगवानले रक्षा गरून्, राम्रो होस्, अझै व्यवसायले अझै सफलता मिलोस्। अब हामीलाई फुलबाबा बन्ने
सौभाग्य मिलोस्।
धेरै धेरै शुभकामना दुर्गा।
मेरो भिडियो आइदिनु पऱ्यो है सब नन स्टप।
पालो को सुरु
मेरो हो कि
पवनजी त मनमा त्यो रिजेक्ट
कति वर्ष?
2 वर्ष धेरै त अलि बढी नै भयो।
तैँले धेरै भन्नुपर्छ।
भन्छु दाइ भन्नु यहीँ चाहिँ पन यहाँको पन भन्नु। सबै दाइ धेरै त होइन, 5 वर्ष त
अलि धेरै होला नि, मभन्दा 4 वर्ष।
नै
कति साल
ए सौरभ दाइसँग भनेको। ए म सौगातसित भन्नु।
हामीले सौगात भन्दैन, मुकुन्द भन्नु। सौगात हामीले थाहा छैन।
दसैँको आशीर्वाद को कसलाई लाग्छ?
भाउजू फोटो खिच्नु नि तपाईँको फोनबाट ठाडो बनाएर बुझ्नु। मेरो पाला हो। ए भिडियो यता रेडी।
भाइरल है।
यता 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 फर्केर यता।
ल क्यामेरा।
ओम जयन्ती मंगलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सुधा नमस्ते। मनले आँटेको कुराहरू सबै पुरा होस्।
जय तुम जय चामुण्डे, जय उत्तर त्यारिणी, जय सर्वगतो देवी कालरात्रि नमस्ते।
अझै माथि माथि बढुवा हुँदै जाओस्। स्यालेरी आउने बित्तिकै मेरो खातामा
मुस्कान सहित
मुस्कान सहितको सेवामा तत्पर रहनु। यही छ बिजया दशमी।
के को भरि एक फेर झिकेर अन्त झिकेन।
आशीर्वाद पनि चाहियो कि टिका त भएर?
अन्तिमचोटि
खोइ त अरू
सबैको आशीर्वाद पनि लागोस्, मेरो पनि।
अन्तिम बाणी ल।
धेरै माया
नमस्ते। आउने दुर्गा दाहिना हुन्, जाने दुर्गालाई
रोग नलागोस्, मनचित्ताको होस्,
नलागोस्,
बुढाबुढीको झगडा नहोस्।
दशतरे सत्यान्त कुन्ती सुते विज्ञाने विदुरे भवति भवता। फेरि जनता जानु पाइयोस्।
अहिले त
हामीले लगाइदिनु पर्यो झन् पिजामा।
ज्ञानी छौ।
एकदम हाम्रो असल भाइहरू,
यो यस्तो भन्नु पर्यो होइन,
एकदम संस्कारी गुणले भरिपूर्ण।
अब समीर र महर्षि,
समीर
समीर र महर्षिको एकैचोटि हुन्छ।
समीर आइसके।
पुरा लाइभ राख है यो यो रोनक यो फेरि भेटिन्न,
एकदम। भेटिन्न है बिल्कुल।
हो कि एउटा यादगारै हुन्छ कि यो त।
हो।
युट्युब च्यानलतिर हेर्दै गर्नु पर्यो।
सौगात भण्डारी,
सौगात भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नु पर्यो, सेयर गर्नु पर्यो।
यही हो कि
ल अब हाम्रो पालो होइन, वर्ण कर्मानुसार
ठ्याक्क क्रम मिलाएर छिटो छिटो गरौँ।
यसपछि बल्ल तिम्रो पालो एकैछिन आउनु।
हात यसो दिउ हेर, हात दिउ हेर त भइहाल्यो।
कहाँ लगायो, कहाँ लगाइदिनु अब?
ओम आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नौते गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञान विदुरे भवति भवतां कृतश्च नारायणे। अब ट्याक्क लोकसेवा आयोगमा शिक्षकमा चाहिँ नाम निकालेर एकदम नमुना शिक्षक बन्छ। धेरै धेरै नवदुर्गा माताको धेरै धेरै शुभकामना, विजया दशमीको असीम शुभकामना। ओम आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे गतिश्च पवने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञान विदुरे भवति भवतां कृतश्च नारायणे। नवदुर्गा माताको असीम अनुकम्पा प्राप्त होस्, सुख शान्ति ऐश्वर्य सौभाग्य दीर्घायु सबै प्राप्त होस्। पिताको सेवा गर्नु, मातामह पितामहको पनि सेवा गर्नु र काकाहरूको पनि ठुलाबाहरूको पनि सबैलाई चाहिँ
स्वावलम्बी जीवन पद्धति धेरै शुभकामना। फल्नाका छोरा फल्नाका नाति क्या बात भन्ने भए ईश्वर सधैँ दाहिना रहन्, रोग नलागोस्, लागेको भए पनि छोडेर जाओस्। अनि चाहिँ हामी पनि बिस्तारै बिस्तारै फेरि सम्धिको चाँजो पाँचो मिलाएर
आउनु
आउनु पायोस्। मलाई यो अलिकति जुरिया होइन, द्रोणसुते श्रियं दशरथे शत्रुक्षमा राघवे विज्ञाने विदुरे भवति भवतां कृतस्य नारायणे। नवदुर्गा भवानीले सधैँ रक्षा गर्नु, मनले चिताएको पोष, रोकिएका अड्केका सधैँ कामहरू सफल हुन्। अब प्रिय छौ सबैको प्रिय रहनु, घर कुल इज्जत सबैको चाहिँ मान सम्मान।
असल बन्नु, बिजनेसम्यान बन्ने हो कि अब कर्मचारी बन्ने हो कि के हो, चट्ट लागेर आँटेको मनले होस्।
प्रत्यक्ष पवन खै पवन ए बल्ल भ्याइन्छ सबैको
दुर्गा देवी दाहिना हुन्।
समीर पनि त्यही बसे भए यतिकै नै हुन्थ्यो।
भनेको के अरे अब क्या गर्न सकियो त।
अझ दुईजना छ नि त, ऊ भाइ छ।
समीर पनि त्यही साइडमा बसे भए एकैचोटि हुन्थ्यो के, त्यही कानमा लिएर बस्ने के,
ओम जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा नमस्तुते।
फेरि सबै सुरुदेखि आउनु पर्यो नि त।
मनले आँटेको कुरा पुरा होस्, व्यापार व्यवसायले अन्तर्राष्ट्रियकरण गरोस्।
होइन के तपाईँ ल।
अहिलेसम्म एकदम राम्रो प्रगति गरिरहेछौ, अझै प्रगति गर्दै जानु। नवदुर्गा देवी दाहिना हुन्।
फल्ला छोरो फल्ला नाति भन्ने सेवास्तलाई।
अर्कोचोटि आउँदाखेरि दुईजनालाई राखेर टिका ल है। हामीले चाहिँ बिजया दशमी मनाएर टिका लगाएर सबैजना ग्रुप फोटो खिच्ने, सबैको पार्ट पार्टमा फोटो खिच्ने कार्यक्रमहरू चलिरहेको छ। यति बेला हामी नन्दराम निवासमा छौँ र यहाँ दसैँको बिजया दशमीको रौनक बढिरहेको छ। सबैजना एकदम फोटो खिच्नमा व्यस्त हुनुहुन्छ सबैजना। यसपछि हाम्रो खानपिनको कार्यक्रम रहनेछ भने सबैभन्दा पहिला चाहिँ हामी फोटो खिच्नको लागि निरन्तर लागिरहेका छौँ हामी यति बेला यहाँ। हजुर, ल है त, ल म अब एकैछिन। ह्याप्पी दसैँ नन्दराम परिवार के, दुर्गा देवी माता के, कुल कुटुम्बहरू के, कुल पितृहरू के, जय दसैँ।